यादव, समय 5 मिनट। यसपछि माननीय नन्दा चपाई।
सम्माननीय अध्यक्षज्यू, हाम्रो यो नेपाल सरकारले अव्यवस्थित बस्तीलाई हामीहरू व्यवस्थित गर्दै जाने एउटा सरकारले नीति लिएको छ र कुनै ठाउँबाट, कुनै जिल्लाबाट कुनै जिल्लामा गएर नेपाल सरकारको जग्गा जुन हामी आयलानी भन्छौँ त्यसमा 10 वर्ष 20 वर्षदेखि बस्दै आएका कोही हाम्रो नेपाली नागरिक या जङ्गल काटेर जङ्गल मासेर पनि त्यहाँ बसोबास भएको छ र कुनै सङ्घ संस्था जस्तै हाम्रै अन्तर्राष्ट्रिय विमानस्थल जुन निर्माण हुन गइरहेको छ त्यसमा टाङ्गिया बस्ती भन्ने ठाउँ 1484 घर, त्यो पनि 20 वर्ष 25 वर्षदेखि नै त्यो बसेको बस्ती हो र जुन पनि होस् त्यो हाम्रो नेपालका नागरिक हुन्, त्यो नेपालका हाम्रो जनता हुन्। उनीहरूलाई कुनै सङ्घ संस्था, एयरपोर्ट या जुन पनि सरकारी भौतिक पूर्व संरचना निर्माण गर्दाखेरि उनीहरूलाई व्यवस्थापन गर्दा उनीहरूले मुआब्जा दिने र जग्गा पनि उपलब्ध गराउने यो राम्रै कुरा हो। यो सरकारले जुन नीति लिएको छ त्यो राम्रो हो। यसै सन्दर्भमा सम्माननीय अध्यक्षजी मार्फत सरकारलाई र सम्बन्धित मन्त्रालयलाई ध्यान आकृष्ट गराउन चाहन्छु कि हाम्रो बारा जिल्लाको 41 किलोमिटर जुन भारतको सीमादेखि राजमार्गसम्म कलैया उपमहानगरपालिका र देवताल गाउँपालिका, स्वर्ण गाउँपालिका हुँदै महागढीमाई नगरपालिका जुन राजमार्ग पर्छ त्यसमा जोड्नको लागि 41 किलोमिटर जुन सडक निर्माण हुँदैछ त्यसमा गिरीशचन्द्र शङ्कर माडी कन्स्ट्रक्सन भन्ने जुन 3 अरबमा जुन ठेका भएको छ उहाँ रोड निर्माण हुँदैछ। यसै सन्दर्भमा सम्माननीय अध्यक्षजी मार्फत म यो सम्मानित सभामा म सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन के चाहन्छु भने त्यहाँ पनि सैकडौँ वर्षदेखि त्यो रोडको छेउछाउमा 5 धुर, 2 धुर, 7 धुरसम्म मात्र जग्गा औक्टेको त्यहाँ गरिब वर्गका मान्छेहरू बस्दै आएका छन्। उनीहरूको त्यो 5 धुर 7 धुर भन्ने जग्गा त्यो रोडमा परेको छ। त्यहाँबाट उनीहरू विस्थापित हुन लाग्नु भएको छ। त्यसको लागि सरकारले पनि उनीहरूलाई व्यवस्थापन गर्नको लागि पनि तिनीहरूको मुआब्जा दिएर तिनीहरूलाई जग्गा दिएर तिनीहरूलाई पनि व्यवस्थापन गर्नको लागि म यो सम्मानित सभा सम्माननीय अध्यक्षजी मार्फत सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। किनभने ती मान्छेहरू जम्मा अब त्यो रोडको जुन छेउछाउमा जुन बसोबास गर्दै आएका छन् उनीहरूलाई 5 धुर भएको जग्गा अब रोडमा गयो भने उनीहरू कहाँ बस्ने, उनीहरूलाई कहाँ व्यवस्थापन गर्ने? यो एउटा हाम्रो जिल्लामा त्यो बारा जिल्लामा अनि तिनटै गाउँपालिका नगरपालिकाको भित्रको जुन रोड परेको छ त्यसमा उनीहरूको लागि पनि त्यो सरकारले त्यो मुआब्जा उपलब्ध गराउन र उनीहरूलाई पनि जग्गा उपलब्ध गराउनको लागि यो सम्मानित सभामा म आफ्नो कुरा राख्दै म आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद। जय मधेस।